यो युनिक टेस्ट छ यहाँ, स्पेसली तावा माछा हो यो। यो रेसिपी हजुरबाले प्रयोग गर्नुभयो, यो हाम्रो तेस्रो पुस्ता आउँदासम्म त्यही नै रेसिपी छ।
अनि यो ओन्ली 210 को मात्रै है?
विगत 70 वर्षदेखि स्टार्ट छ।
70 वर्षदेखि?
बाजे, हजुरबुवा, बुवा, अहिले म तेस्रो पुस्तामा।
यो लसुन माथिबाट एकदम स्पेसल लसुन आएको छ, एकदम हाइजेनिक तरिकाले मजाले बनाउनु भएको छ। हेलो हेलो हेलो, नमस्कार नमस्कार। सो यति बेला हामी भैरवा छौँ र आज चाहिँ भैरवाको एकदमै फेमस सन्तोष माछा पसल जाँदैछौँ। सो हामीसँग हुनुहुन्छ आकाशजी। आकाशजीले आज त्यहाँको एकदमै स्पेसल माछा खुवाउनको लागि त्यहाँ लिएर जाँदै हुनुहुन्छ हामीलाई। सो धेरै दिनबाट त्यहाँ जान भनेर हामीले सोचिरहेका थियौँ। फाइनली आज हामी हाम्रो सेफ राजेन्द्रसँग आज त्यहाँको माछा, स्पेसल माछा खान जाँदैछौँ। सो त्यहाँ गएपछि त्यहाँको माछाको रेसिपी, त्यहाँको माछा कस्तो छ, पकाउने तरिका के छ, सबै चिज हजुरहरूलाई यो भिडियो मार्फत सेयर गर्नेछौँ। कृपया भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्नुहोला है सबै साथीहरूलाई। सो धेरै दिनबाट सोचिरहेको थिएँ मैले त्यहाँ जानको लागि, फाइनली आज दिन खुलेको छ। अचानक हाम्रो आकाशजीले पनि त्यो माछाको बारेमा भन्नुभयो, एकदम राम्रो छ, एकदम भिड हुन्छ भनेर भन्नुभयो। सो हेरौँ त्यहाँको के कस्तो छ। सो सबै चिज हजुरहरूलाई सेयर गर्नेछौँ है। सो बाहिर एकदमै गर्मी छ। हामी चाहिँ ठ्याक्कै भैरवाको बुद्ध चोकमा पुगिसकेका छौँ र भैरवाको बुद्ध चोकबाट सबै लोकेसन हजुरलाई देखाउँछु है। यो चाहिँ रह्यो भैरवाको एकदमै फेमस बुद्ध चोक, यो बन्दै गरेको होटल। यहाँबाट राइट जाने भनेपछि एयरपोर्ट, सिधै जाने भने सुनौली बोर्डर, उता लेफ्ट जाने भने भित्र गाउँतिर गइन्छ। सो हामी सुनौली बोर्डरतिर कन्टिन्यू हिँडिरहेको छौँ। गाइज, कुनै कुनै ठाउँको स्ट्रिट फुड यति फेमस हुन्छ र त्यसलाई चाहिँ स्ट्रिट फुडै भन्छ होइन, एकदमै फेमस जुन माछा एकदम यहाँको स्ट्रिटमा एकदमै फेमस छ। आकाशजीले भन्नुहुन्छ दुईवटा दोकान छ, दुई भाइको अलग अलग दोकान छ भनेर भन्नुहुन्छ। सो एकदमै भैरवाको पुरानो एकदमै माछा पसल। योभन्दा पहिला मलाई चाहिँ कृष्ण किसनले माछा खिलाने ले जाएंगे भनेर भन्दै थिए, जान पाइएन। आज अचानक मुड बन्यो र अचानक हामी लाग्दैछौँ सुनौली बोर्डरतर्फ। अब अगाडि गएर तपाईँलाई लोकेसनदेखि लिएर सबै चिज यो भिडियो मार्फत बताउँदैछौँ। सो हामी पुग्यौँ देवकोटा चोक होइन। सो देवकोटा चोकबाट हामी मोडेको छौँ लेफ्ट, सिधै लेफ्ट मोड्ने भने हामी गइन्छ पुरा परासी रोड र त्यहाँबाट जुन फ्लाइओभर छ त्यहाँबाट सिधै हामी अगाडि जाँदैछौँ। लेफ्ट ह्यान्ड साइडबाट सिधै हामी अगाडि जाँदैछौँ, हेर्न सक्नुहुन्छ यो चोकबाट। ओके, लगभग अब हामी डेस्टिनेसनमा पुग्दैछौँ। सो भैरवाको एकदमै फेमस आज चाहिँ हामी सन्तोष माछा पसल पहिला पुग्नेछौँ र I think सन्तोष माछा पसल क्लोज जस्तो लाग्यो मलाई। त्यसपछि हामी योभन्दा नै पुरानो सुभाष माछा पसल, दुइटै दाइ भाइको जुन माछा पसल छ त्यहाँ पुग्दैछौँ, जुन लाकोल होटलको छ ठ्याक्कै साइडबाट सुभाषमा जाँदैछौँ हामी। सो हेलो एभ्रिवान, नमस्कार and welcome back to Food and Culture Nepal. यति बेला हामी भैरवामा आएका छौँ र भैरवाको एकदमै फेमस सुभाष माछा पसल जुन स्पेसल तावा फिसको लागि एकदमै फेमस छ त्यो ठाउँमा आएको छौँ र बनाउँदै गरेको हामीले सबै रेसिपी पनि क्याप्चर गर्नेछौँ। 70 वर्ष पुरानो एउटा लामो इतिहास, बाजे छोरा नातिबाट एकदमै लामो इतिहास भएको ठाउँमा आएको छौँ र उहाँहरूको अर्को ब्रान्च पनि, अर्को सन्तोष माछा पसल पनि उहाँहरूको भतिजोको भनेर भन्दै हुनुहुन्छ। र यहाँको अब हामी माछा ट्राई गर्नेछौँ र जति पनि साथीहरू, जति पनि गेस्टहरू भैरवा बुटोल यताबाट भैरवा आउँदै हुनुहुन्छ, यहाँ आएर एकदमै ट्राई गर्नुहोला। एकदमै स्पेसल माछा यहाँ पाइन्छ जुन छपियाबाट आएको फ्रेस माछा र कान्छी बजारबाट आएको फ्रेस माछा भनेर भन्दै हुनुहुन्छ। र हामी यहाँ सुभाषजी, जुन सुभाषजी यहाँको प्रोप्राइटर हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछौँ र डिफ्रेन्ट खालको माछाहरू पनि ट्राई गर्नेछौँ। यहाँको चाहिँ एकदमै अमेजिङ भनेको तावा फिस। यो म्यारिनेट गरेको माछा हो? ए, रेडी गरेर म्यारिनेट गरेर राखेको छ स्पेसल माछा।
यहाँको युनिक टेस्ट भनेको जुन तावा फिस छ, तावा फिस पनि उहाँहरूले करिब 4 घन्टाबाट म्यारिनेट गरेर बल्ल तावामा फ्राई गरेर बल्ल दिनुहुन्छ। सो यहाँ आउँदा चाहिँ यहाँको तावा फिस खान नभुल्न भनेर भन्न चाहन्छु। एकदमै अमेजिङ छ, हेर्नु सक्नुहुन्छ फिस पनि एकदमै डेलिसियस देखिरहेको छ। सो मलाई चाहिँ फिसको पिस देख्दै खाउँ खाउँ जस्तो लाग्यो, एकदमै अमेजिङ छ। त्यसको कलर, टेक्सचर, अरोमा एकदमै राम्रो आइरहेको छ। It was delicious.
नमस्कार।
कति वर्षबाट स्टार्ट छ यो?
यो विगत 70 वर्षदेखि स्टार्ट छ।
70 वर्षदेखि? बाजे बाउ सबै?
बाजे, हजुरबुवा, बुवा, अहिले म तेस्रो पुस्तामा।
यही ठाउँमा?
यो विभिन्न ठाउँमा छ। योभन्दा अगाडि माथि थियो हाम्रो पसल।
हजुर हजुर।
माथिबाट फेरि माथि गयो, त्यसपछि यहाँ तल आएको।
हजुर। त्यसको टाइमिङ चाहिँ कुन टाइमिङमा खोल्नुहुन्छ?
टाइमिङ हाम्रो दिउँसो 2 बजी खुल्छ, रात्रि 10 बजी हो बन्द हुन्छ।
हजुर। 2 बजेपछि राति 10 बजीसम्म
चल्छ, रेगुलर चल्छ।
हजुर। सो भैरहवामा एकदमै स्पेसल
यो स्पेसल माछाको लागि स्पेसल एउटा हाम्रो यो छ।
हजुर।
अलि माथि हाम्रो एउटा दाइको, मेरो अङ्कलको छोरा हुनुहुन्छ, त्यहाँ पनि छ एउटा माछा पसल, दुईवटा सन्तोष।
सन्तोष भन्ने। ए त्यो भन्ने। यो सुभाष उता सन्तोष।
हजुर, यो सुभाष, त्यो सन्तोष। हजुर,
हजुर हजुर। यो माछा चाहिँ कहाँबाट आउँछ?
यो माछा हाम्रो छपियाको माछा हो।
छपियातिर।
छपियाबाट हाम्रो यहाँबाट वितरण गर्छौँ हामीले।
हजुर
यहाँ हाम्रो यो बजार छ एउटा, कान्छी बजार भन्ने छ यहाँ, अनि एउटा यहाँ हाट बजार पनि लाग्छ।
हजुर हजुर हजुर।
दुईवटा स्थानबाट हाम्रो माछा आउँछ।
Thank you so much इन्फर्मेसनलाई होइन। सो भैरहवा आउने जति पनि गेस्टहरूलाई एकदम मिठो टेस्ट दिनुभएको छ र त्यही भएर गेस्टहरू पनि बारम्बार आउनुहुन्छ।
हजुर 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 हजुर
एकदम म्यारिनेसन पनि मैले देखेँ, भित्र फ्राई गरेको पनि देखेँ, सफा तेलमा ग्लोभ लगाएर हाइजिन एरियाले एकदमै गर्नुभएको छ।
हजुर छ छ। हजुर हजुर।
र यहाँ आउने गेस्टलाई के भन्न चाहनुहुन्छ?
यहाँ त्यसलाई यहाँ एकपटक यहाँ भएर आएको, कोही पनि आएछ भने यो सुबास माछा पसलको माछा चाखेर जानु भन्ने मैले चाहन्छु।
युनिक टेस्ट छ डिफ्रेन्ट।
यो युनिक टेस्ट छ यहाँ, स्पेसली तावा माछा हो यो, कराई माछा होइन, तावा माछा हो।
हजुर। यसको तावा माछा रेसिपी चाहिँ जुन पहिलेदेखि बाबु बाजेले गरेको त्यही रेसिपी।
जे रेसिपी छ त्यही रेसिपी छ, त्यसमा केही तलमाथि केही छैन। जे रेसिपी हजुरबाले प्रयोग गर्नुभयो, यो हाम्रो तेस्रो पुस्ता आउँदासम्म त्यही नै रेसिपी छ।
हजुर। Thank you so much तपाईँको इन्फर्मेसनलाई।
Thank you sir.
हामी माछा टेस्ट गर्नेछौँ होइन, अनि सबै हाम्रो यहाँ आउने गेस्टलाई, अरू साथीहरूलाई पनि माछाको बारेमा एकदम स्पेसलिटी
हजुर सर, हजुर हजुर हजुर, सबलाई स्वागत स्वागत छ, स्वागत छ सबैलाई।
thank you so much, thank you, धन्यवाद।
हजुर, thank you sir, thank you.
हजुर नाम? सुभाष।
मेरो नाम सुभाष निषाद।
सुभाष ए सुभाष, हजुरको नामबाट यो।
निषाद। यो सञ्चालन छ अहिले।
Thank you so much, thank you.
हजुर सर।
माछा चाहिँ लगभग रेडी भइसक्नु थालेको छ। अब चाहिँ हामी माछा टेस्ट गर्नेछौँ। हेर्न सक्नुहुन्छ माछा एकदमै क्रिस्पी। यहाँको तावा फिस चाहिँ दाइले एकदमै स्पेसल भन्नुभएको छ, जुन हाम्रो दाजुले बनाउँदै हुनुहुन्छ मजाले एकदमै। यहाँ चाहिँ 70 वर्ष पुरानो माछा पसल र उहाँहरूको माथि पनि अर्को ब्रान्च रहेको छ उहाँको भाइ भतिजाको। र यो चाहिँ सुबास माछा पसल चाहिँ एकदमै फेमस भनेर भन्दै हुनुहुन्छ। सो अब हामी टेस्ट गर्नेछौँ। एक प्लेट एकदम क्रिस्पी बनाइदिनु होला है। माछासँग चाहिँ सलाद छ, यहाँको स्पेसल चटनी छ अनि माछा। यो कति रुपियाँको यो?
चिली
हजुर
यो 210 को छ प्लेट।
10को, 210को।
क्वालिटी।
माछाको प्लेट चाहिँ हेर्न सक्नुहुन्छ एकदम अमेजिङ छ। स्पेसल चटनी, सलाद, खुर्सानी, यो ओन्ली 210को मात्रै है। अनि लसुन माथिबाट एकदम स्पेसल लसुन आएको छ। सो मैले चाहिँ स्ट्रिटमा यति राम्रो माछा अहिलेसम्म खाएको थिएन, जो एकदमै फेमस छ, एकदमै डेलिसियस छ। यसको प्लेटिङ हेर्न सक्नुहुन्छ, योसँग सर्भ गर्ने भुजादेखि लिएर चटनीदेखि लिएर फ्राई गरेको लसुनदेखि लिएर फ्राई गरेको खुर्सानीदेखि लिएर एकदमै अमेजिङ छ। साथीहरूले चाहिँ एकदमै इन्जोय गरेर खाँदै हुनुहुन्छ, एकदमै राम्रो छ भन्नुहुन्छ। यसको म्यारिनेसन चाहिँ यसको भित्रसम्म रहेको जानकारी गराउँदै हुनुहुन्छ, एकदमै दामी छ, बवाल छ भनेर भनिदिनुहुन्छ। सो हजुरहरू छुट्नुभयो कि हजुरहरू पनि यहाँ आएर यस्तो खालको माछा ट्राई गर्न नभुल्न भनेर भन्न चाहन्छु सम्पूर्ण मित्रहरूलाई, सम्पूर्ण साथीहरूलाई। सो it was delicious भनेर भन्दै हुनुहुन्छ। मुखमा हाल्नु भयो, कस्तो छ? ठिक छ? पर्फेक्ट। कस्तो छ? मिठो छ? हजुर, गोल म्यारिनेट फ्रेसनेस छ एकदम,
वेल म्यारिनेट फ्रेसनेस छ।
म्यारिनेट राम्रो छ। लसुन पनि लसुन। साथीहरू चाहिँ मस्त माछा खाँदै हुन्छ, दिउँसै भिड लाग्ने कि।
योसँग जुन भुजा, लसुन ऊहरू छ, एकदमै अमेजिङ रहेछ, हेर्न सक्नुहुन्छ। म्यारिनेटमा राम्रो छ होइन, मिठो
ओइल म्यारिनेट छ। यस।
फ्लेभर राम्रो आएको छ। हाम्रो भिडियो कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला। साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला र यस्तै यस्तै रेसिपीको लागि चाहिँ हामी फुडका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ र डिफ्रेन्ट लोकेसनमा गएर खानाका भिडियोहरू हजुरहरूलाई सेयर गर्ने गर्छौँ। सो हाम्रो भिडियो हेरेर अहिले हामीलाई साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much, thank you for watching.